माध्यमिक तह शिक्षक पदको 25% बढुवाको आन्तरिक प्रतियोगितात्मक लिखित परीक्षाको पाठ्यक्रम मैले लिएर आएको छु। यो पाठ्यक्रम चाहिँ 2078 सालमा लागू भएको हो। यसको पूर्णाङ्क चाहिँ 100 हुन्छ, उत्तीर्णाङ्क 40 र समय चाहिँ यसको 3 घन्टा हुन्छ। तह चाहिँ माध्यमिक तह, श्रेणी चाहिँ प्रथम श्रेणीको लागि रहेको छ। पाठ्यक्रम चाहिँ यस प्रकार रहेको छ। 1 नम्बरमा नेपालको राष्ट्रिय शिक्षा प्रणाली। नेपालको राष्ट्रिय शिक्षा प्रणाली अन्तर्गत तपाईको सङ्घ, प्रदेश र स्थानीय तहको शैक्षिक सङ्गठनको संरचना तथा कार्यहरू। त्यसपछि 2 नम्बरमा रहेको छ शिक्षक सेवा आयोगको सङ्गठनात्मक स्वरूप र कार्यहरू। 3 नम्बरमा रहेको छ विद्यालय शिक्षाको राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 र स्थानीय पाठ्यक्रम विकास तथा कार्यान्वयन मार्गदर्शन मातृभाषा सहित तपाईँको 2076 पढ्नुपर्ने हुनेछ। त्यसपछि रहेको 4 नम्बरमा शिक्षाका राष्ट्रिय उद्देश्य र तहगत सक्षमता। 5 नम्बरमा रहेको छ नेपालका विभिन्न शिक्षा आयोग तथा समितिका प्रतिवेदनहरू 2011, 2018, 2028, 2049, 2055, 2058मा विद्यालय शिक्षा। 6 नम्बरमा रहेको छ चालु आवधिक योजना तथा चालु आर्थिक वर्षको नेपाल सरकारको नीति र कार्यक्रममा शिक्षा रहेको छ। त्यस्तै 7 नम्बरमा रहेको छ शिक्षा क्षेत्रका परियोजना तथा कार्यक्रमहरू, जस्तैमा सबैका लागि शिक्षा, राष्ट्रिय कार्ययोजना, शिक्षक शिक्षा आयोजना, माध्यमिक शिक्षा सहयोग कार्यक्रम, विद्यालय क्षेत्र सुधार कार्यक्रम, विद्यालय क्षेत्र विकास योजना, राष्ट्रिय प्रारम्भिक पढाइ सिप कार्यक्रम तथा अन्य विभिन्न कार्यक्रम जस्तैमा दिवा खाजा कार्यक्रम, नमुना विद्यालय कार्यक्रम, प्राविधिक विद्यालय धार सम्बन्धी कार्यक्रमहरू रहेको छ। त्यस्तै 8 नम्बरमा रहेको छ राष्ट्रिय शिक्षा नीति 2076, यसबाट हामीले प्रश्न सोध्ने गर्छ। त्यसपछि 2 नम्बरमा रहेको छ शिक्षा सम्बन्धी संवैधानिक तथा कानुनी व्यवस्था। 2.1 मा रहेको छ नेपालको संविधान। अब नेपालको संविधान अन्तर्गत मौलिक हक, राज्यका नीतिहरू, व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका, संवैधानिक निकायहरू, राज्यको संरचना र राज्य शक्तिको बाँडफाँट। त्यस्तै 2.2 मा रहेको छ शिक्षा ऐन 2028, 2.3 मा रहेको छ शिक्षा नियमावली 2059, 2.4 मा शिक्षक सेवा आयोग नियमावली 2057, 2.5 मा प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद ऐन 2045, 2.6 मा रहेको छ स्थानीय सरकार सञ्चालन ऐन 2074 शिक्षासँग सम्बन्धित मात्र हुनेछ। 2.7 तपाईँको अनिवार्य तथा निःशुल्क शिक्षा ऐन 2075, 2.8 चाहिँ अनिवार्य तथा निःशुल्क शिक्षा नियमावली 2077 रहेको छ। 3 नम्बरमा रहेको छ विद्यालय समुदाय सम्बन्धमा तपाईँको 3.1 मा विद्यालयको विकासमा समुदायको सहभागिता र समुदायको विकासमा विद्यालयको भूमिका। 3.2 मा रहेको छ विद्यालय समुदाय सम्बन्धका संयन्त्रहरू, शिक्षक अभिभावक सङ्घ, विद्यालय व्यवस्थापन समिति, नगर गाउँ शिक्षा समिति। 3.3 मा रहेको छ शैक्षिक सुधारका लागि विद्यालय अभिभावक र शिक्षक तथा स्थानीय सरकारको भूमिका। 3.4 मा रहेको छ शैक्षिक विकासमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूको भूमिका, गैर सरकारी संस्था, सामुदायिक संस्था, नागरिक समाज र विकास साझेदारहरू। त्यस 3.5 मा रहेको छ विद्यालयको सामाजिक परीक्षण र सार्वजनिक सुनवाई। 3.6 मा रहेको छ विद्यालय विकासमा स्रोत पहिचान, सङ्कलन तथा परिचालन। 3.7 मा रहेको छ विद्यालय शिक्षामा सहकार्य र साझेदारी। 3.8 मा रहेको छ महामारी तथा तनाव व्यवस्थापन, सङ्कट व्यवस्थापन र द्वन्द्व व्यवस्थापनमा शिक्षकको भूमिका। त्यस्तै हाम्रो 4 नम्बरमा रहेको छ अर्को शैक्षिक योजना तथा व्यवस्थापन। 4.1 मा यस प्रकार रहेको छ शैक्षिक व्यवस्थापन अन्तर्गत अवधारणा, कार्य र सिद्धान्तहरू। 4.2 मा शैक्षिक योजनाका उपागमहरू, जस्तैमा सामाजिक माग, लागत प्रतिफल, जनशक्ति आवश्यकता प्रणाली र अवशिष्ट उपागम। 4.3 मा रहेको छ नेपालका शैक्षिक योजनाहरू, विद्यालय सुधार योजना, गाउँ नगर शिक्षा योजना। 4.4 मा रहेको छ विद्यालय तहको शैक्षिक योजना तर्जुमा, कार्यान्वयन र अनुगमन। 4.5 मा शैक्षिक योजनामा सामाजिक न्याय र समता। त्यसपछि शैक्षिक सुशासन, सुशासन अन्तर्गत तपाईँको वाडापत्र, विद्युतीय विद्यालय प्रशासन, विद्युतीय अभिलेखीकरण र वर्तमान विद्यालय तहको एकीकृत शैक्षिक सूचना व्यवस्थापन प्रणाली रहेको छ। 4.7 मा महामारी तथा विपदका समयमा विद्यालय व्यवस्थापन। 4.8 मा सहकार्यकलाप तथा अतिरिक्त कार्यकलापको योजना र व्यवस्थापन। त्यस्तै 5 नम्बरमा रहेको छ कक्षाकोठा व्यवस्थापन तथा शैक्षणिक योजना। यस अन्तर्गत 1 नम्बरमा कक्षाकोठा व्यवस्थापन, कक्षाकोठामा भौतिक तथा शैक्षणिक सामग्रीको व्यवस्थापन, कक्षा कोठा सजावट एवं कक्षा कोठा व्यवस्थापनमा विद्यार्थी परिचालन, कक्षा कोठामा मनोवैज्ञानिक व्यवस्थापन। त्यसपछि रहेको छ शैक्षणिक व्यवस्थापन। शैक्षणिक व्यवस्थापन अन्तर्गत कक्षा शिक्षण, विषय शिक्षण, बहुकक्षा शिक्षण र बहुकक्षा बहुस्तर शिक्षण रहेको छ। 5 6 नम्बरमा रहेको छ निर्देशन र परामर्श। 7 नम्बरमा रहेको छ विविधता व्यवस्थापन, जस्तैमा भाषिक, सामाजिक सिकाइ क्षमता, बौद्धिकता, शारीरिक मानसिक अवस्था रहेको छ। 7 नम्बरमा रहेको छ। 8 नम्बरमा रहेको छ शैक्षणिक योजना। अब शैक्षणिक योजना अन्तर्गत वार्षिक कार्यतालिका, वार्षिक शैक्षणिक योजना, एकाइ योजना, दैनिक पाठ योजना र शैक्षणिक योजनामा नवप्रवर्तन रहेको छ। 5.9 मा रहेको छ विद्यालयमा प्रयोगशाला, पुस्तकालय व्यवस्थापन र वर्तमान अवस्था। 6 नम्बरमा रहेको छ बाल मनोविज्ञान तथा सिकाइ। यस अन्तर्गत मानव वृद्धि र विकासको अवधारणा, बाल मनोविज्ञान र सिकाइ बीचको अन्तर सम्बन्ध एवं शैक्षणिक प्रक्रियामा बाल विकासको उपयोग, सिकारुको सिकाइमा प्रभाव पार्ने तत्त्वहरू, सिकाइका प्रमुख सिद्धान्तहरू र शिक्षण सिकाइमा तिनको उपयोग, उत्प्रेरणाका सिद्धान्तहरू र विद्यार्थीहरूमा उत्प्रेरणा जगाउने उपायहरू। त्यसपछि यहाँ 6 मा रहेको छ पृष्ठपोषण पुनर्बलको प्रयोग। 7मा बालमैत्री विद्यालय, त्यसको अवधारणा, मापदण्ड र सूचकहरू। 8 नम्बरमा रहेको छ बाल अधिकार महासन्धि 1989 र बाल अधिकार संरक्षणका लागि गरिएका राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रयासहरू। त्यस्तै 7 नम्बरमा रहेको छ पाठ्यक्रम तथा पाठ्य सामग्री। 1 नम्बरमा विद्यालय तहका पाठ्यक्रमको अध्ययन तथा विश्लेषण, विद्यमान पाठ्यपुस्तकको समीक्षा, पाठ्यक्रममा आधारित शिक्षण, बहुपाठ्य पुस्तक जसको अवधारणा, अभ्यास र भावी दिशा, शिक्षक निर्देशिकाको प्रयोग एवं शिक्षणका लागि सन्दर्भ र स्रोत सामग्रीहरूको प्रयोग, पाठ्यक्रम निर्माण प्रक्रिया तथा पाठ्यक्रम मूल्याङ्कन परिमार्जन र कार्यान्वयन। त्यसपछि 7मा रहेको छ स्थानीय पाठ्यक्रम निर्माण प्रक्रिया, विद्यमान अभ्यास, समस्या र सम्भावना। त्यसपछि 7.8मा रहेको छ विद्युतीय पुस्तक र विद्युतीय पुस्तकालयको प्रयोग। 8 नम्बरमा रहेको छ शिक्षामा नवीनतम चिन्तन। त्यस अन्तर्गत रहेको छ समावेशी शिक्षा, मानव अधिकारमा आधारित शिक्षा, शिक्षामा लैङ्गिक समता र समानता, शिक्षण सिकाइमा सूचना तथा सञ्चार प्रविधिको प्रयोग, खुला तथा दूर शिक्षा रहेको छ। त्यस्तै यहाँ रहेको छ प्राविधिक तथा व्यावसायिक शिक्षा, विशेष आवश्यकता शिक्षा, अनौपचारिक तथा वैकल्पिक शिक्षा रहेको छ। 9 नम्बरमा रहेको छ शिक्षाका समसामयिक मुद्दाहरू, जस्तैमा लोकतन्त्र र शिक्षा, मानव मूल्यमा आधारित शिक्षा, नागरिक शिक्षा र अभिभावक शिक्षा, दिगो विकासका लक्ष्यमा शिक्षा, बालमैत्री र दण्डरहित शिक्षा, जीवन उपयोगी सिप र सामान्य व्यवहारिक र सामान्य व्यावसायिक सिप, बहुभाषिक तथा मातृभाषामा शिक्षा रहेको छ। त्यस्तै 10 नम्बरमा रहेको छ शिक्षक व्यवस्थापन तथा पेसागत विकास अन्तर्गत शिक्षक व्यवस्थापन, त्यसपछि अध्यापन अनुमति पत्र, त्यस अन्तर्गत शैक्षणिक सुपरिवेक्षण, शिक्षकको पेसागत दक्षता, शिक्षकको आचार संहिता र पेसागत नैतिक मूल्य मान्यता र उत्तरदायित्व। 7 नम्बरमा रहेको छ विद्यालय नेतृत्व विकास, गुणस्तरीय शिक्षा प्रवर्धनमा शिक्षकको पेसागत सङ्घ संस्थाको भूमिका। 11 नम्बरमा रहेको छ शैक्षणिक प्रक्रिया, जस अन्तर्गत विद्यार्थी केन्द्रित र शिक्षक केन्द्रित शिक्षण विधिहरू, शिक्षण विधिको छनौटका आधारहरू र तिनको प्रयोग, समालोचनात्मक चिन्तनको प्रयोग र रणनीतिहरू तथा परियोजना र समस्यामा आधारित सिकाइ। त्यसपछि रहेको छ सिकाइ उपलब्धि सुधारका रणनीतिहरू, विद्यार्थी उपलब्धि सुधार योजना जसको अवधारणा, महत्त्व, निर्माण प्रक्रिया र कार्यान्वयन पढ्नुपर्छ। उपचारात्मक शिक्षण अवधारणा, अभ्यास र भावी दिशा। यहाँ रहेको छ शैक्षणिक सामग्री निर्माण, सङ्कलन र प्रयोग। त्यसपछि कक्षा शिक्षण तथा सिकाइमा विद्युतीय अनलाइन प्रविधिको प्रयोग। यहाँ 12 नम्बरमा रहेको छ परीक्षा तथा मूल्याङ्कन। मूल्याङ्कनको अवधारणा तथा निर्माणात्मक र निर्णयात्मक मूल्याङ्कनका साधनको निर्माण तथा प्रयोग, मूल्याङ्कन प्रक्रियामा विशिष्टीकरण तालिकाको प्रयोग गरी प्रश्नपत्र र उत्तर कुञ्जीका निर्माण एवं प्रयोग, निरन्तर मूल्याङ्कन प्रणाली, विद्यमान अभ्यास, समस्या र साधनहरूको समाधानका उपायहरू, निदानात्मक उपचारात्मक मूल्याङ्कन र सुधारात्मक शिक्षणको प्रयोग, अक्षराङ्कन प्रणाली परिचय, महत्त्व, अभ्यास र भावी दिशा, राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरका स्तरीकृत मूल्याङ्कनका साधनहरू तथा विद्यार्थीको सिकाइ उपलब्धि परीक्षण। त्यसपछि रहेको छ प्रश्न तथा नतिजा विश्लेषण एवं मूल्याङ्कनका साधनहरूको विश्वसनीयता र वैधता।
नेपालको विद्यार्थी मूल्याङ्कनमा देखिएका समस्या र समाधानका उपायहरू रहेको छ। त्यसपछि हाम्रो रहेको छ अनुसन्धान तथा विकास। 1 नम्बरमा रहेको छ अनुसन्धान, जसको उद्देश्य, महत्त्व, प्रकार र प्रयोग पर्नुपर्छ। विद्यालय शिक्षामा शैक्षणिक अनुसन्धानको आवश्यकता र प्रतिवेदनहरूको व्यावहारिक उपयोग, कार्यमूलक अनुसन्धानको अवधारणा र प्रक्रिया, कार्यमूलक अनुसन्धान र अन्य अनुसन्धानबीच तुलनात्मक अध्ययन, कार्यमूलक अनुसन्धानको प्रस्तावना, लेखन, प्रतिवेदन तयारी र उपयोग, त्यसपछि घटना मामला अध्ययन र कार्यमूलक अनुसन्धान बीच अन्तर्सम्बन्ध, विद्यालय व्यवस्थापन तथा शिक्षण सिकाइमा सुधारका लागि शैक्षणिक अनुसन्धानहरूको प्रयोगको वर्तमान अवस्था, शिक्षक पदको आन्तरिक 25% बढुवाको प्रतियोगितात्मक लिखित परीक्षाको तपाईँको यहाँ विशिष्टीकरण तालिका रहेको साथीहरू, कुन पाठ्यबाट कुन तपाईँको एकाइबाट कतिवटा प्रश्न सोधिन्छ र कति अङ्कका दरले सोध्ने गरिन्छ। तपाईँको तह चाहिँ माध्यमिक, समय यसको 3 घन्टा हुन्छ भने पूर्णाङ्क 100 हुन्छ। श्रेणी चाहिँ प्रथम तथा द्वितीय श्रेणीको दुवै सेम सेम हुन्छ, उस्तै उस्तै हुन्छ। दुवैको उत्तीर्णाङ्क तपाईँको 40 हुन्छ। यहाँ क्रमशः 1 देखि 13 सम्म रहेको छ विषयवस्तु। पाठ्यक्रमको क्षेत्र चाहिँ यस प्रकार रहेको छ। नेपालको राष्ट्रिय शिक्षा प्रणाली वस्तुगत प्रश्न सङ्ख्या हुने तपाईँको 10वटा 1 अङ्क दरले हुनेछ। त्यसपछि अङ्कभार चाहिँ तपाईँको 10 भयो। विषयगत प्रश्न सङ्ख्या चाहिँ एउटा हुनेछ, अङ्कभार त्यसको 10 हुनेछ भने जम्मा यसको नेपालको राष्ट्रिय शिक्षा प्रणालीमा तपाईँको यहाँ 20 पूर्णाङ्कको सोधिनेछ। त्यस अन्तर्गत पनि शिक्षा सम्बन्धी संवैधानिक तथा कानुनी व्यवस्था पर्दछ। त्यस्तै विद्यालय समुदाय सम्बन्ध, यो तिनवटा मध्ये तपाईँको वस्तुगत प्रश्न सङ्ख्या 10वटा, अङ्कभार चाहिँ 10, विषयगत प्रश्न सङ्ख्या एउटा मात्र सोधिन्छ, अङ्कभार त्यसको 10 हुनेछ, जम्मा चाहिँ तपाईँको 20 हुनेछ। त्यसपछि रहेको छ 4 नम्बरमा शैक्षिक योजना तथा व्यवस्थापन र 5 नम्बरमा कक्षा कोठा व्यवस्थापन तथा शैक्षणिक योजना। यो दुवैमध्ये वस्तुगत प्रश्नतर्फ तपाईँको 6वटा प्रश्न 1 अङ्क दरले अङ्कभार 6 हुनेछ। विषयगततर्फ पनि एउटा प्रश्न हुनेछ, अङ्कभार चाहिँ 10, जम्मा चाहिँ 16 अङ्कको लागि हुनेछ। त्यस्तै 6 नम्बरमा रहेको छ बाल मनोविज्ञान तथा सिकाइ, त्यसपछि पाठ्यक्रम तथा पाठ्य सामग्री। यो दुईटा मध्ये तपाईँको 6वटा प्रश्न सोधिनेछ। वस्तुगततर्फ 1 अङ्क दरले अङ्कभार 6 र विषयगत प्रश्न हुनेछ तपाईँको एउटा, अङ्कभार चाहिँ 10, जम्मा 16 अङ्कको लागि सोधिनेछ। त्यस्तै 8 नम्बरमा रहेको छ शिक्षामा नवीनतम चिन्तन र शिक्षाका समसामयिक मुद्दाहरू। यसबाट पनि वस्तुगत प्रश्न चाहिँ 6वटा सोध्नेछ, 1 अङ्क दरले र अङ्कभार 6 हुनेछ। विषयगत प्रश्न सङ्ख्या तपाईँको एउटा हुनेछ र अङ्कभार यसको 10 हुनेछ भने जम्मा चाहिँ यसको 16 अङ्कको हुनेछ। त्यस्तै रहेको छ यहाँ शिक्षक व्यवस्थापन तथा पेसागत विकास र शैक्षणिक प्रक्रिया हुनेछ। 6वटा वस्तुगत प्रश्न, अङ्कभार 6, विषयगत प्रश्न एउटा, अङ्कभार 10, जम्मा 16 अङ्कको लागि। त्यस्तै परीक्षा तथा मूल्याङ्कन, अनुसन्धान तथा विकास, यसबाट विषय वस्तुको चाहिँ 6वटा प्रश्न, अङ्कभार 6 र विषयगत प्रश्न एउटा हुनेछ, यसको अङ्कभार चाहिँ 10 हुनेछ, जम्मा अङ्क 16। पूर्णाङ्क चाहिँ तपाईँको 60 हुनेछ। अनि विषयगत प्रश्न सङ्ख्याको अङ्कभार तपाईँको 60, विषयगत प्रश्न सङ्ख्या 6। त्यसपछि हाम्रो रहेको छ अङ्कभार यहाँ वस्तुगत प्रश्नको अङ्कभार यहाँ 40 र वस्तुगत प्रश्न सङ्ख्या चाहिँ तपाईँको 40वटा हुनेछ। जम्मा प्रश्न सङ्ख्या र अङ्कभार यस प्रकार रहेको छ, तपाईँहरू हेर्न सक्नुहुन्छ।